नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। निजामती सेवा ऐन विरुद्ध सिंहदरबारभित्रै प्रदर्शन। वृद्धि विकास खोसेर ऐन आएको भन्दै नासुहरूद्वारा विरोध।
र अहिलेको थप माग भनेको हामी आन्तरिक प्रतिस्पर्धा गरेर अधिकृत हुन पाउने।
लकडाउन उल्लङ्घन गर्दै ट्याक्सी व्यवसायीले थाले आन्दोलन। 300 भन्दा बढी ट्याक्सी प्रहरीको नियन्त्रणमा। पर्वत र स्याङ्जा जोड्ने सडक खण्डको 27 वर्षदेखि भएन स्तर उन्नति। सडकमै धान रोपेर स्थानीयले पोखे आक्रोश। तराई मधेसमा देखियो लाखौंको संख्यामा सलह। धान रोप्ने सुरुवाती चरण भएकाले खासै नोक्सान नगर्ने विज्ञको भनाई। र चीनद्वारा हङकङ सम्बन्धी विवादास्पद राष्ट्रिय सुरक्षा कानून पारित। हङकङको स्वतन्त्रता संकुचित हुने अनुमान। अब खबरको सिलसिला प्रारम्भ गरौं निजामती सेवा ऐनको विरोध सम्बन्धी प्रसंगबाट। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलनमा उत्रेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतबाट पारित गरेको ऐनले नासुहरूको घाँटी निमोट्ने काम भएको भन्दै नासुहरू आन्दोलनमा उत्रिएका हुन्। निजामती सेवा ऐन 2049 ले दिएको वृद्धि विकास खोसेर ऐन आएको भन्दै कर्मचारीहरूले सिंहदरबारभित्रै आन्दोलन सुरु गरेका हुन्।
निजामती सेवा ऐन 2049 ले दिएको वृद्धि विकासलाई सहित बढुवा 30%लाई शुद्ध घटाएर 20 गरायो। त्यो मात्र नभएर हाम्रो माग भनेको शाखा अधिकृत र सोसर पदपूर्तिमा 50% हुने र साबिक कायम रहेको बढुवा तपाईँको 30%लाई कायमै गर्ने निसेनी 49ले दिएको। र अहिलेको थप माग भनेको हामी आन्तरिक प्रतिस्पर्धा गरेर अधिकृत हुन पाउने।
गम्भीर आपत्ति, हाम्रो घोर अनि गम्भीर आपत्ति छ। हामी त्यसैको विषयमा चाहिँ हामीले सामाजिक सञ्जालमा नायब सुब्बा बचाउ अभियान भनेर हामीले सञ्चालन गरेका छौँ। त्यो अभियानमा हामी 5000 भन्दा बढी, एक हप्ताभित्रमा 5000 भन्दा बढी हामी साथीभाइहरू त्यसमा सहभागी भइसकेका छौँ। र अब ट्रेड युनियन मार्फत हामी आन्दोलनमा जाने भन्ने हाम्रो सहमति हो। यदि ट्रेड युनियनहरूले पनि हाम्रो मागमा साथ दिएनन् अथवा हामीलाई चाहिँ लिङ्गरिङ गर्न खोज्यो भने हामी छुट्टै प्रकारको अभियान मार्फत छुट्टै प्रकारको आन्दोलनको आँधी बेरी सिर्जना गर्छौँ।
वृद्धि विकासको ढोका बन्द गर्ने गरी मन्त्रीको सहमतिका बावजुद पारित भएको ऐन आफूहरूलाई मान्य नहुने कर्मचारीको भनाइ छ। सरकारले आफ्ना मागहरू पूरा नगरे थप आन्दोलन गर्ने पनि उनीहरूले बताएका छन्। तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग उनीहरूको छ। कुनै पनि साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वतः बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्र खुलातर्फ विज्ञापन गर्नुपर्ने माग पनि राखेका छन्। लामो समय लकडाउन हुँदा ट्याक्सी चलाउन नपाउँदा आम्दानीको स्रोत बन्द भएको भन्दै ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। रोगले नभई भोकले मर्ने अवस्था आएको भन्दै ट्याक्सी सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग छ।
सरकारले लकडाउनको समय थप गर्ने घोषणा गरेसँगै ट्याक्सी व्यवसायी आन्दोलित बनेका छन्। साउन 7 सम्म लकडाउन थप गरेर सरकारले काम गर्न नदिएर भोकभोकै मार्न खोजेको भन्दै उनीहरूले आज काठमाडौँका विभिन्न स्थानमा प्रदर्शन गरेका हुन्। ट्याक्सी सडकमा निकालेर चालकहरूले सिंहदरबार, केशरमहल, जाउलाखेल, गौशाला, कोटेश्वर, गोङ्गबु, महाराजगञ्ज, थापाथली लगायतका क्षेत्रमा प्रदर्शन गरेका हुन्। ट्याक्सी सञ्चालन गर्न नपाउँदा बैंकको किस्ता तिर्न समस्या भएको र बैंकले ट्याक्सी नै लिलामी गर्ने अवस्था आएको ट्याक्सी व्यवसायीको भनाइ छ।
हामीले चाहिँ यो ज्ञापन पत्र पनि बुझाएका थियौँ, 15 गतेसम्म चाहिँ हामीलाई काम गरेर खान देऊ। अहिले हाम्रो स्थिति यस्तो छ, हामी घरमा बस्न सक्ने स्थिति छैन। मजदुरहरूको चाहिँ परिवारहरू भोकभोकै छन्, आफै भोकभोकै छौँ र हाम्रा बैंकहरूले फोन गरिरहेछन्, गाडीको किस्ता तिर्न सकेको छैन। रोग शोक र भोक अनि हामी तनाव र अनि तनावको कारण चाहिँ हामी मानसिक सन्तुलन गुम्न लागिसकेको स्थिति छ, तर राज्यले देखेन।
आन्दोलनरत ट्याक्सी व्यवसायीले विरोध स्वरूप ट्याक्सीको चाबी यातायात व्यवस्था विभाग मार्फत सरकारलाई बुझाएका छन्। असार 15 गतेसम्म समस्या समाधान गर्न सरकारलाई आग्रह गरे पनि लकडाउन थप गरिएपछि आन्दोलनमा उत्रनु परेको व्यवसायीको भनाइ छ। सरकारले आफूहरूका माग सम्बोधन नगरे उपत्यकामा भएका सबै ट्याक्सी सिंहदरबारमा लगेर बुझाउने चेतावनी ट्याक्सी व्यवसायीले दिएका छन्। निजी गाडी सञ्चालन गर्दा कोरोना नलाग्ने तर ट्याक्सी सञ्चालन गर्दा लाग्ने जस्तो व्यवहार सरकारले गरेको भन्दै ट्याक्सी चालक आक्रोशित भएका हुन्।
हाम्रो माग भनेको के हो कि भने अब 100 दिन भइसक्यो, हामी अब गाडी चलाउन पाएको छैन, हामीले अब खान पाइएन, अब घर भाडा दिन पाइएन। हाम्रो ब्याङ्कले ऋण मागे मागै छ गाडीको लोनवालाले, अनि अब हामी काम नगरेकन खान पाइँदैन।
ट्याक्सी सञ्चालन गर्न नपाउँदा आफ्नो दैनिक जीवन निर्वाहमा समेत समस्या भएको गुनासो चालक र व्यवसायीको छ। उनीहरूले सरकारका कारण ट्याक्सी चलाउन नपाउँदा घरमा खानेकुरा सकिएको र रोग, भोक र तनावले मानसिक सन्तुलन गुम्ने स्थितिमा आफूहरू पुगेको गुनासो गरेका छन्।
त्यति समय हामीले सहयोग गरेर अब चाहिँ साथ दिन सक्दैन, सहयोग गर्न सक्दैन, भोक भोकै मर्न सक्दैन, बरु लड्दा लड्दै मर्छ भन्ने हाम्रो जुन योजनाका साथ हामी उपस्थित भएको। यो समस्या रोगले हो मात्रै होइन, भोकले पनि अब समस्या आइसक्यो। हामीलाई खाने वातावरण बनाइदिनु पर्यो।
राता प्लेट गाडीमा चाहिँ कोरोना नसर्ने, कालोमा चाहिँ कोरोना सर्ने, त्यो रातो र छ नि कालोको के डिफ्रेन्स छ?
व्यवसायीहरूले व्यवस्थित तरिकाले पछाडिको सिटमा दुईजना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने माग राखेका छन्। प्रदर्शनमा उत्रिएका 300 भन्दा बढी ट्याक्सी चालकलाई मंगलबार प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले सार्वजनिक सवारी साधन चलाउन रोक लगाएकाले नियन्त्रणमा लिएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। चैत 11 गतेदेखि लागू गरिएको लकडाउनका कारण उपत्यकामा करिब 5000 ट्याक्सी सञ्चालनमा आएका छैनन्।
सरकारले लकडाउनलाई साउन 7 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अहिलेकै मोडालिटीमा लकडाउनलाई निरन्तरता दिने निर्णय गरेको हो। यसअघि जेठ 28मा मन्त्री परिषद बैठकले असार 1 गतेबाट लकडाउन खुकुलो पार्ने निर्णय लिएको थियो। त्यसै अनुसार स्वास्थ्य, पेट्रोलियम पदार्थ, फोहोर मैला व्यवस्थापन, ब्याङ्क तथा वित्तीय संस्था, कृषि सम्बन्धी काम मात्रै खुकुलो बनाउने निर्णयलाई निरन्तरता दिएको हो। उत्पादनशील उद्योग, निर्माण उद्योग, सबै प्रकारका ढुवानी र पुस्तक पसल लगायतका सेवा निरन्तर खुल्नेछन्। पछिल्लो निर्णय अनुसार साउन 7 गतेसम्म सार्वजनिक सवारी साधन चल्ने छैनन् भने मोटरसाइकल र निजी सवारी साधनहरू जोर बिजोर प्रणालीमा चल्नेछन्। हवाई उडान तथा अन्तर्राष्ट्रिय नाका र शैक्षिक संस्थाहरू बन्द नै रहनेछन्। रेस्टुरेन्टमा प्याकिङमा मात्र खुल्ला गरिएको छ। सार्वजनिक उपयोगका सिनेमा हल, पुस्तकालय, संग्रहालय लगायतका स्थान भने बन्द नै रहनेछन्। बजार, व्यवसाय र डिपार्टमेन्टल स्टोर खुल्ला रहनेछन् भने सपिङ मलहरू भने बन्द नै रहनेछन्। यस्तै बैठकले प्रदेश सरकार र स्थानीय तहहरूलाई जोखिम मूल्याङ्कन गरेर लकडाउनलाई कार्यान्वयन गराउन सक्ने निर्णय पनि गरेको छ। सत्तारूढ नेकपाको स्थायी समिति बैठकमा देखिएको कुर्सी बस्ने स्थान सम्बन्धी विवाद समाधान भएको छ। आजको स्थायी कमिटी बैठकमा शीर्ष नेताहरूलाई पनि अन्य सदस्यहरूसँगै राखेपछि विवाद समाधान भएको हो। आजको बैठकमा दुई अध्यक्ष सहित वरिष्ठ दुई नेता र उपाध्यक्ष एउटै लाइनमा राखिएको छ। सचिवालयका अन्य नेताहरू स्थायी समितिका सदस्यसँगै मिलाइएको कुर्सीमा राखिएको छ। स्थायी समितिको यसअघि 3 दिन बसेको बैठकमा दुई अध्यक्ष सहित वरिष्ठ नेता, उपाध्यक्ष र सचिवालयका अन्य सदस्यहरू मञ्चमा राखिएको थियो। अन्य स्थायी समितिका सदस्यहरूलाई भने तल बस्ने व्यवस्था गरिएको थियो। सचिवालय सदस्यहरू मञ्चमा रहे पनि दुई अध्यक्षका लागि र अन्य सदस्यहरूका लागि भिन्दा भिन्दै कुर्सी र बस्ने व्यवस्था गरिएको थियो। नेताहरूबीच विभेद गर्ने गरी कुर्सी राखिएको भन्दै विरोध हुँदै आएको थियो। नेपाली कंग्रेसले क्वारेन्टिनको मापदण्ड सुधार गर्दै पीसीआर परीक्षणको दायरा व्यापक बनाउन सरकारको ध्यानाकर्षण गराएको छ। कंग्रेसले गठन गरेको कोरोना पछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा गएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेर ध्यानाकर्षण गराएका हुन्। क्वारेन्टिन मापदण्ड अनुसार नरहेको, पीसीआर परीक्षणले व्यापकता पाउन नसकेको, कोरोना बाहेक अन्य स्वास्थ्य समस्या भएका बिरामीहरूले सुविधा पाउन नसकेको, खरिद प्रक्रिया अपारदर्शी भएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा कंग्रेसले ध्यानाकर्षण गराएको हो।
र यो जुन खरिदमा पनि अपारदर्शिता भन्ने जुन सार्वजनिक भएको छ, दुरुपयोग भएको, भ्रष्टाचार भएको, स्थानीय तहलाई पैसा नदिएको कुराहरू, क्वारेन्टाइन केन्द्रहरू चाहिँ ती आफ्नै साधनबाट चलाउनु पर्ने स्थिति, यी तमाम विषयलाई हामीले उठायौँ।
भेटमा मन्त्री ढकालले प्रतिदिन 10,000 PCR परीक्षण गर्ने गरी काम अघि बढाएको जानकारी दिएका छन्। आगामी अगस्त 5-6 सम्म नेपालमा 80,000 संक्रमित पुग्ने अनुमान गरेर आवश्यक तयारी अघि बढाएको पनि उनले कंग्रेस प्रतिनिधि मण्डललाई जानकारी गराएका छन्। संक्रमण नियन्त्रणका लागि स्थानीय तहलाई पर्याप्त बजेट व्यवस्था गर्न पनि कंग्रेसले माग गरेको छ। क्वारेन्टिनहरू कोरोना संक्रमण फैलाउने माध्यम बनिरहेको भन्दै त्यसलाई व्यवस्थित गर्नुपर्ने कंग्रेसको माग छ। प्रत्येक स्थानीय तहमा स्वास्थ्यकर्मी सहितको एम्बुलेन्स व्यवस्था गर्न, स्वास्थ्यकर्मी र प्रयोगशालामा प्राविधिक पठाउन, क्वारेन्टिनमा बस्नेलाई स्वस्थकर खाना उपलब्ध गराउन पनि उसले सरकारको ध्यानाकर्षण गराएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको कुरा बाहिर आएकाले सत्य तथ्य बाहिर ल्याउन र छानबिन गर्न पनि कंग्रेसले माग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म नेपालमा कोरोना भाइरस संक्रमण देखिएका मध्ये 94% विदेशबाट आएका व्यक्तिहरू रहेको बताएका छन्। आज मन्त्रालयमा नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले सहयोग स्वरूप उपलब्ध गराएका स्वास्थ्य सामग्रीहरू बुझ्दै अहिलेसम्म देशमा संक्रमण भएका 13,000 संक्रमित मध्ये 94% विदेशबाट आएका र 6% समुदाय स्तरमा संक्रमण फेला परेको बताएका हुन्। संक्रमित मध्ये 3,000 भन्दा बढी निको भएकाले संक्रमण नियन्त्रणमै रहेको पनि मन्त्री ढकालले बताएका छन्।
भन्दा माथि संक्रमित साथीहरू पुग्नु भएको छ। झन्डै 3200 जति साथीहरू अस्पतालबाट निको भएर घर पनि जानुभएको छ।
मन्त्री ढकालले दैनिक 10,000 PCR परीक्षण गर्ने गरी ल्याबहरूको विस्तार गर्न लागेको समेत जानकारी दिएका छन्। अहिले 22वटा प्रयोगशाला सञ्चालनमा रहेकोमा त्यो संख्या 33 पुर्याउन लागि उनले बताएका हुन्। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले 1 करोड 57 लाख रुपैयाँ बराबरको यी स्वास्थ्य सामग्री दुई चरणमा उपलब्ध गराउने भएको हो। आज पहिलो चरणमा केही मास्क, सेनिटाइजर, साबुन, गगल्स लगायतका सामग्री उपलब्ध गराएको हो। भेन्टिलेटर लगायत सामग्री दोस्रो चरणमा उपलब्ध गराउने रेड क्रसले जनाएको छ। गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशका विभिन्न 4 जिल्लामा संक्रमित थपिएका हुन्। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कास्कीका 8, तनहुका 5, लमजुङका 3 र स्याङ्जाका 1 जनामा संक्रमण पुष्टि भएको छ। थपिनेमा 6 जना महिला रहेका छन्। कास्कीमा थपिने सबै पोखरा महानगरपालिकाका हुन्। गण्डकी प्रदेशमा हालसम्म 966 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 214 जना निको भएर घर फर्किएका छन्। 2 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ र मृतकको संख्या पनि अहिलेसम्म 29 पुगेको छ। ललितपुरको सानेपा स्थित स्टार अस्पतालमा एकजना कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 29 पुगेको छ र अहिले अस्पताललाई निर्मलीकरण गरी पुनः सेवा सुचारू गरेको खबर हामीले प्राप्त गरेका छौँ। र यो विषयमा कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्टार अस्पतालका COO doctor Sandesh GC. Doctor Sandesh, यहाँलाई आइबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
एकजना बिरामीको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण अहिलेसम्म 29 जनाको मृत्यु भएको छ र देशको कुरा गर्ने हो भने लगभग 13,000 भन्दा बढी मानिसमा संक्रमण पुष्टि भएको छ। यो विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ? योबाट कुराकानीको सुरुवात गरौँ न।
तपाईँले भन्न खोजेको अस्तिको जुन डेथ भएको कुरा गर्न खोजेको कि प्रभाजीले कि कुन चाहिँ कुरा गर्न खोज्नु भएको?
होइन, नेपालमा सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ र स्टार अस्पतालको कुराकानी गर्नुपर्दा चाहिँ त्यहाँ एकजनाको पनि मृत्यु भएको छ। यो विषयमा चाहिँ के छ यहाँको धारणा? नेपालको कुरा गर्दा र अस्पतालको कुरा गर्दाखेरि चाहिँ के छ यो विषयमा चाहिँ धारणा बताइदिनुहोस् न।
यहाँले भने जस्तै अब दिनादिन केसहरू त बढिरहेछ र सबैजना हामी जनमानस सजग त हुनैपर्छ। र जुन स्टार हस्पिटलको कुरा छ, जुन अस्ति बिरामी आउनु भएको थियो उमेश चौधरी भन्ने रौतहटबाट 29 वर्षको, विभिन्न अस्पतालबाट चाहिँ गएर चाहिँ यहाँ हामी कहाँ आउँदाखेरि उहाँ 2077 3/13 4:15 यहाँ स्टार हस्पिटलमा आउनु भएको थियो र हामीले उहाँलाई गर्नुपर्ने चिजहरू हाम्रो सबै हामीले गरेका छौँ। हाम्रो कोभिड टिम हामीले गठन गरेका छौँ र उहाँको चाहिँ 3 बजे 2077 3/13 8:06 बेलुका उहाँको मृत्यु भएको हो। र हामीले उहाँको 3/13 नै हामीले स्याम्पल पठाएको थियौँ उहाँ पाटन हस्पिटलमा, जुन चाहिँ हाम्रो चाहिँ एउटा हब हस्पिटल पनि हो। र त्यो स्याम्पल पठाएपछि त्यसको 2 दिनपछि चाहिँ उहाँको पोजिटिभ आयो। अनि पोजिटिभ आउने बित्तिकै हामीले विभिन्न ठाउँमा चाहिँ खबर गरेर चाहिँ हामीले जानकारी गरायौँ, नेपाल सरकारको मातहतका उहरूमा खबर जानकारी गरायौँ। र मैले यहाँलाई पनि के भन्न चाहन्छु भने चाहिँ हामीले यो कोरोना भाइरस जहाँ वुहानबाट सुरु हुने बित्तिकै स्टार हस्पिटल एउटा कोभिड-19 म्यानेजमेन्ट टिम भन्ने गठन गरेको छ र कहिले पनि कुनै पनि बिरामी आउँदाखेरि कोभिड खालका कोभिड पोजिटिभ अथवा चाहिँ जस्तो खालको बिरामी कसलाई त्यो बिरामीलाई कसरी हामीले चाहिँ उ गर्ने भन्ने खालका चिजहरू हामीले अपनाउँछौँ। र हामीले त्यो बिरामी राख्दाखेरि पनि हामीले आफ्नै सेफ्टी मेजरहरू प्रयोग गरेर नै हामीले गऱ्यौँ र हामीले कुनै पनि सेवाहरू न त्यो पोजिटिभ आएदेखि र अथवा चाहिँ पोजिटिभको डेथ भएदेखि नै हामीले कुनै पनि सेवाहरू चाहिँ हाम्रो अवरुद्ध भएको छैन। यहाँलाई पनि मैले यो कुरो जानकारी गराउन चाहन्छु। र हामीले तपाईँलाई भन्नुपर्दाखेरि यसको साथै अरू कुरा पनि म जोड्न चाहेँ। र हामीले अस्पतालले आफ्नो मूल गेटमा नै फिभर क्लिनिकहरू सञ्चालनमा ल्याएको छ र त्यसको साथसाथै इमर्जेन्सी तथा भर्ना हुने बिरामीहरूको लागि चाहिँ छुट्टै कोभिड वार्ड र हामीले आइसियुको पनि व्यवस्था गरेका छौँ। यो कुरो जहाँसम्म लाग्छ नेपाल सरकारले भनेको चिजलाई हामीले मापदण्डहरू अप्नाएर गरेका छौँ। र अस्पतालले नेपाली बजारमा व्यक्तिगत सुरक्षा सामग्री अभाव हुँदा पनि आफ्नै पिपिई बनाएर अस्पतालमा खटिने कर्मचारीलाई उपलब्ध सधैँ गराउँदै आएको छ। र विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार पिपी सामग्रीहरू अस्पतालले बिरामीहरूलाई पनि उपचार गराउँदै आएको छ। र जहाँसम्म लाग्छ हामीले यहाँ अहिले के छ भने चाहिँ तपाईँको पोजिटिभ आएर उ गर्नुभन्दा पनि हामीले जुनै पनि खालका बिरामीहरू हामी लिन्छौँ, यो पोजिटिभ लिने नलिने भन्ने हाम्रो उसमा छैन, म्यानेजमेन्टले त्यसमा कुनै पनि गरेको छैन। र उहाँ जानुभयो र हाम्रा डाक्टर साहबहरू कोभिड म्यानेजमेन्ट टिम लगायतका सम्पूर्ण साथीहरूले जसरी चाहिँ बिरामीको लागि उ गर्नुभयो तर दुःखद कुरो बचाउन सकिएन र हामीले आफूले गर्न पर्ने चिज हामीले सबै गरेका थियौँ। र अस्पताललाई हामीले ननिर्मूलीकरण सबै चिज गरेर हामीले कुनै पनि ऊहरू चाहिँ हामीले सिल पनि गर्नु परेन र अस्पतालको सबै सेवाहरू चाहिँ पहिलेदेखि नै सुचारू छ र अहिले पनि कुनै पनि सेवाहरू बन्द छैन। यहाँलाई यो कुरो मैले जानकारी गराउन चाहन्छु।
डाक्टर सन्देश, पिसिआरको पनि कुरा गर्नुभयो यहाँले र 2 दिन लाग्ने जुन कुराहरू पनि पाटन अस्पताल पुर्याइसके पछाडि रिपोर्टको कुराहरू आउँछ र अहिले कोरोना सङ्क्रमण छ कि भनेर मानिसहरू अस्पताल पुग्ने पनि धेरै गरेका छन्। यो विषयमा चाहिँ यहाँहरूले पिसिआर मेसिनको कुराहरू पनि जोड्नुभयो, यो विषयमा पनि प्रस्ट्याइदिनुहोस् न कि तपाईँहरूको अस्पतालमै पिसिआर मेसिनहरू जडान भएर त्यहीँबाट नै सेवा सुचारू गर्न थालिएको छ, के छ यो विषयमा चाहिँ?
एकदम राम्रो यहाँले विषय उठाउनु भयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले तपाईँको 2077 3/14 गते हामीलाई अनुमति दिएको छ र तपाईँको चाहिँ अस्पतालमा दैनिक 1000सम्म चाहिँ नमुना परीक्षण गर्न सक्ने क्षमता खालको हामीले पिसिआर मेसिन हामीले जडान गरेका छौँ र यसलाई हामीले पुग्दो जनशक्ति पनि हामीले उपलब्ध गरेका छौँ। र अस्पतालले नेपाल सरकारबाट सङ्कलित नमुनाहरू मात्रै परीक्षण गर्नेछ र यसमा चाहिँ हामीले रोटरी इन्टरनेसनल 3292 सँगको सहकार्यमा स्थापित तपाईँको चाहिँ covid laboratory biosafety level 2 छ हाम्रो चाहिँ। र जहाँसम्म लाग्दछ कोभिड परीक्षण अनुमति प्राप्त गर्ने यस स्टार अस्पताल निजी क्षेत्रबाट सञ्चालित पहिलो अस्पताल बनेको छ जस्तो लाग्दछ मलाई। र जहाँसम्म लाग्छ अब यसले गर्दाखेरि नेपाल सरकारले जति पठाउनुहुन्छ स्याम्पलहरू र हामीलाई उहाँले पठाएको स्याम्पललाई हामीले धेरैभन्दा धेरै चाहिँ जनमानसमा केसहरू चाहिँ छ कि छैन, पोजिटिभ हो कि नेगेटिभ भन्न पनि हामीलाई सहज हुन्छ जस्तो लाग्दछ।
यहाँलाई अर्को प्रश्न पनि जोडिहालौँ। जुन बिरामीको मृत्यु भयो उनीलाई चाहिँ कुनै पनि अस्पतालमा नलिएको भनेर खबरहरूमा उल्लेख गरिएको छ र अस्पताल पुगेको 10 मिनटमै उनको मृत्यु भएको र दमका रोगी पनि भनिएको छ। लक्षणहरू के के देखिएको थियो, कुन अवस्थामा आएका थिए, यो विषयको चाहिँ के छ?
अब यसमा यस्तो छ, अब उहाँ चाहिँ बिरामी धेरै अस्पताल चारेर आउनुभएको भन्ने कुरा आएको छ। अब हामीले कुन अस्पताल के अस्पताल भन्ने यहाँ मिडियातिर भन्दा पनि हाम्रा मेडिकल डाक्टर साहबहरूले चाहिँ हाम्रो मेडिकल टिमले चाहिँ तपाईँको पहिला बिरामीलाई के गर्दाखेरि बचाउन सकिन्छ, के गर्दाखेरि उसलाई सहज बनाउन सकिन्छ भन्नेतिर लाग्ने हो। हामीले कहाँ कहाँबाट आयो, के केबाट आयो भन्ने छैन। जहाँसम्म लाग्छ नेपाल सरकारले चाहिँ तपाईँको कुनै पनि अस्पतालमा बिरामी पठाउने बेलामा दुवैतर्फको अस्पतालको सहकार्य के छ, कस्तो छ, केसको बारे के छ, सबै आइडेन्टिफाई हुनुपर्छ जस्तो लाग्छ। तर उहाँ आउनुभयो, यहाँ मैले अघि जुन चाहिँ यहाँलाई पहिले नै अवगत गराइसकेको छु, उहाँ यहाँ अस्पतालमा आउने बेलामा 2077 3/13 गते 4:35-15 बेलुका आउनु भएको थियो र त्यही दिन उहाँको चाहिँ 2077 3/13 गते 8:06 उहाँको चाहिँ मृत्यु भयो। हामीले जति प्रयास गर्दा पनि हामीले उहाँलाई बचाउन नसकेका।
डाक्टर सन्देश, जनमानसमा एउटा डर पनि रहेको छ, के कसरी चाहिँ सङ्क्रमणबाट बच्न सकिन्छ?
हजुर,
यहाँ डाक्टर हुनुभएको हकमा र जुन एउटा कोरोना टेस्टका लागि आफ्नो अस्पताललाई अघि सारिसक्नु भएको छ, यो विषयमा चाहिँ जनमानसमा तपाईँले बताउनु पर्दा के सुझाव दिन चाहनुहुन्छ? यो विषय पनि जोडिहालौँ न।
अब यसमा कस्तो छ भने अब तपाईँको नेपाल सरकारले पनि आफ्नो गाइडलाइन्स निकालिसकेको छ र WHO पनि आफ्नो गाइडलाइन्स छ। अहिले हामीले तीन कुरामा डेफिनेटली अहिले सबै जनमानसले उ गर्नुपर्छ। एउटा चाहिँ तपाईँको भिडभाडमा नजाने सकेसम्म, तपाईँको चाहिँ एउटा ह्यान्ड वासिङ छ, हाइजिन मेन्टेन गर्नु पर्यो र चाहिँ तपाईँको सोसियल डिस्टेन्सिङ। हामीले अहिले गर्ने यी तीन चिजहरू हो। यी तीन चिजलाई हामीले गर्दै जाने र डेफिनेटली कुनै न कुनै दिन तपाईँको चाहिँ भ्याक्सिनेसन, तपाईँको चाहिँ भ्याक्सिनहरू डेभलप होला र त्यति बेला यो सबै चिजहरू सही सहज हुनेछ भन्ने मलाई अपेक्षा राख्दछु।
डाक्टर सन्देश, समय र संवादका लागि धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो स्टार अस्पतालका सिओओ डाक्टर सन्देश जीसी र हामीलाई त्यहाँ भइरहेको कार्य र पुनः सुचारू भएको कुरा पनि जानकारी गराउनु भएको छ। ललितपुरको सानेपा स्थित स्टार अस्पतालमा एक कोरोना संक्रमितको मृत्यु भएसँगै मृतकको संख्या 29 पुगेको छ र त्योसँगै अस्पताललाई निर्मलीकरण गरेर पुनः सुचारू गरेका सेवाहरू र कुनै पनि सेवाहरू अवरुद्ध नगरिएको पनि जानकारी गराउनु भएको छ। त्यसै गरी अस्पताललाई पूर्ण रूपमा तयारी अवस्थामा राखिएको पनि डाक्टर सन्देश जीसीले जानकारी दिनुभएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। स्याङ्जामा युवाहरूले पञ्चेबाजा बजाएर सडकमा नै धान रोपेका छन्। सडक निर्माण कार्यको 27 वर्ष पुग्दा पनि सडकको स्तर उन्नति हुन नसकेको भन्दै पर्वत र स्याङ्जा जोड्ने वालिङ हुवाज सडक खण्डमा सडकमा नै धान रोपिएको हो। स्थानीय युवा क्लब र आमा समूहमा आबद्ध महिलासँगै सर्वसाधारणले सडकको स्तर उन्नतिको माग गर्दै सडकमा धान रोपेर विरोध जनाएका हुन्। जनप्रतिनिधिहरूलाई पटक पटक हार गुहार गर्दा पनि सडकको स्तर उन्नतिमा चासो नदिएको स्थानीयको गुनासो छ।
नेपाल सरकारले 30 वर्ष अगाडि चाहिँ बनेको खनेको बाटो हो। बिचमा एकपटक सामान्य पिच जस्तो भयो, तत्पश्चात यहाँ न त प्रदेश सरकारको आगमन छ, न त नेपाल सरकारको सङ्घीय सरकारको आगमन छ, न त नगरपालिकाले नै अलिअलि डोजरले माटो फाल्ने सिवाय अरू कुनै चासो देखाएको हामीले देख्दैनौँ।
2059 सालमा निर्माण गरिएको करिब 17 किलोमिटर सडक अहिलेसम्म कालोपत्रे हुन सकेको छैन। सडक जीर्ण हुँदा स्थानीय हिउँदमा हिलो र वर्षामा हिलोको समस्या भोग्दै आएका छन्। किसानका शत्रु मानिएको सलह किरा लाखौंको संख्यामा कपिलवस्तु जिल्ला प्रवेश गरेका छन्। जिल्ला सदरमुकाम तौलीहवा, पकडी, मर्यादापुर, कृष्णनगर लगायतका क्षेत्रमा लाखौं संख्यामा सलह किराहरू देखिएका हुन्।
करिब 3 किलोमिटरको क्षेत्रफलमा फैलिएर उड्दै आएका यी सलह किराहरू यहाँका विभिन्न बोट बिरुवाहरूमा बसेका छन्। जिल्लामा धान रोपाई सुरु गरेका किसानहरू र तरकारी उत्पादन किसानहरू सलह किराको जिल्ला प्रवेशबाट निकै चिन्तित बनेका छन्।
किसान बहुत ज्यादा मरका में पड़ गई हैं और एका कैसे नियंत्रण हुई विज्ञ से बूझ के तो उन्हें एका नियंत्रण करे के लिए नेपाल सरकार व्यवस्था करे, नहीं तो यह देश के किसान या हमन के जो खेती बाड़ी करा गया है सब नष्ट हो जाई। एमा हमरे लोग बहुत चिंतित हैं, बहुत दुखी हैं।
यसरी जिल्लामा भित्रिएका सलह किरा भगाउन किसानहरूले थाल बजाएर तथा ठूलो स्वरमा म्युजिकहरू बजाएका थिए। प्रतिदिन करिब 500 किलोमिटरको दूरीसम्म आहारा खोज्दै यी किराहरू आकाशमा उड्ने गरेको विज्ञहरू बताउँछन्।
फट्याङ्ग्रा प्रजातिका यी किराहरूले प्रतिदिन 2 ग्राम आहारा खाने गर्छन्। जिल्लामा धान रोप्ने सुरुवाती चरण भएका कारण कपिलवस्तु भित्रिएका किराहरूले भने जिल्लामा खासै नोक्सान नगर्ने विज्ञहरू बताउँछन्।
हाम्रो कपिलवस्तु जिल्लाको किसानहरू धेरै त्रासमा छन्, तर त्रासमा भए पनि हाम्रो रोपाईको काम जुन हाम्रो फसलको काम अलि ढिलो हुनको कारणले तिनीहरू खासै नोक्सान गर्न सक्दैनन् वा सकेनन्। त्यसैले हामीहरूलाई केही खासै ठुलो नोक्सान त्यो क्षति भए छैन।
तातो हावापानी भएको मरुभूमि क्षेत्रबाट उत्पत्ति भई आएका यी किराहरूको जीवन चक्र 3 महिनादेखि 5 महिनासम्मको हुन्छ। यी किराहरू नेपालमा 1960को दशकमा पनि देखिएका थिए। एभिन्युज खबरका लागि कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट।
नागरिकता विधेयकको विरोधमा जनता समाजवादी पार्टीले आज वीरगञ्जमा प्रदर्शन गरेको छ। विधेयकको विरोधमा सो पार्टीका कार्यकर्ताहरूले मालपोत चोकमा र्याली र सभा गरेका हुन्।
हाम्रो पृष्ठभूमिमा हेर्दै हुनुहुन्छ वीरगञ्जको घण्टाघरमा लगातार मनसुनसँगै यहाँका राजनीतिक दलहरूले बाटो तताउने काम गर्दै आएका छन्। विभिन्न तहका व्यक्तिहरूले नागरिकता विधेयक सम्बन्धी आफ्नो विरोध जनाइराख्दाखेरि आज जनता समाजवादी पार्टी नेपालले पनि यसै क्रममा यहाँका नेताहरूसँग हामी कुराकानी गर्नेछौँ र जान्ने प्रयास गर्छौँ भारी वर्षामा पनि उहाँहरूले यो आन्दोलन गर्नुपर्ने कारण के त?
अहिलेको माहौलमा केपी सरकार आफ्नो सत्ता टिकाउनको लागि तपाईँको अहिलेको यो नागरिकता विधेयक ल्याएर सामाजिक सद्भाव बिगार्न खोजिरहेको छ। हामीहरूले आफ्नो जनताहरूलाई सचेत गर्नको लागि पनि र सरकारलाई खबरदारी गर्नको लागि यो नागरिकता विधेयक आएको खण्डमा भोलिको दिनमा देश चाहिँ नि को शान्ति जुन छ त्यो कायम रहन सक्दैन। त्यसर्थ नागरिकता जुन हामीले खाइपाएको अधिकार त्यसलाई नकटौती गर्नु, जुन अधिकार हामीहरूले पाइरहेको छौँ त्यसलाई निरन्तरता दिनुहोस् भनेर मात्र हामीले चाहिँ सरकारलाई सचेत गराउन यो मनसुनमा पनि हामीले खडा गरेर आज सरकारको विरोध गर्छौँ।
सम्बन्धमा यो 2/3 बहुमतको सरकारले बिगार्न लागिरहेको आरोप यहाँका राजनीतिक दलहरूले लगाइरहेका छन्। साथै केपी ओलीले राष्ट्रियतामाथि प्रश्न गरेर आफ्नो कुर्सी बचाउने दाउ पनि चलिरहेका छन्।
महिला हामीनिर आएर बिहे गरेर र जुन हाम्रो वंश दिन्छ त्यसलाई नै नागरिकता नदिने भनेको यो धेरै नै अमानवीय कुरा छ। त्यसमा मेन कुरा तपाईँको जब जो महिला हाम्रो यति कोखमा राखेर हामीलाई यो वंश चलाउनेलाई जुन मान्छे जुन हाम्रो वंश दिन्छ त्यसलाई एकदम अन्याय जुन भइरहेको छ, हामी त्यस्तो पानी परेको बेलामा पनि हामी विरोध गर्नुपर्छ।
मनसुन भए तापनि वीरगञ्जको मौसम चिसो भए तापनि राजनीतिकले यहाँको माहौल गरममा गरम रहेको छ। 2/3 बहुमतको सरकारले आफूसँग भएको बहुमतको आधारमा अहिले नेपाली नेपाली बीच लडाउने खेल खेलिरहेको केही बुद्धिजीवी र दलहरूको आरोप छ। घण्टाघर पर्छ।
नागरिकता ऐन संशोधन विधेयक खारेज गर्न माग गर्दै महोत्तरीमा प्रदर्शन भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र नागरिक समाजले सदरमुकाम जलेश्वरमा प्रदर्शन गरेका हुन्। नेपाली नागरिकसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने प्रस्ताव विभेदकारी भएको भन्दै संशोधन हुनुपर्ने उनीहरूको माग छ। विधेयकमा गरिएको प्रस्ताव संविधान प्रतिकूल रहेको पनि उनीहरूको आरोप छ। नयाँ कानूनले नेपाल भारतबीच युगौंदेखि रहेको बेटीरोटी र सांस्कृतिक सम्बन्धमा समस्या ल्याउने प्रदर्शनका सहभागीहरूले दावी गरे। काठमाडौँको सामाखुसीमा ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना घाइते भएका छन्। भारतीय नम्बर प्लेटको UK 08 CA 3258 नम्बरको ट्रक र बा 78 प 6857 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार 3 जना घाइते भएका हुन्। घाइते हुनेमा सुरेश अधिकारी, उनकी श्रीमती अनुपा बराल र छोरा असलेश रहेका छन्। घाइतेहरूको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये अनुपाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सरकारले असारदेखि 3 महिनासम्म देशभरका खोला नदीबाट ढुङ्गा, गिटी, बालुवा उत्खनन गर्न प्रतिबन्ध लगाए पनि महोत्तरीको भंगाहा नगरपालिकामा त्यसको पालना भएको छैन। भंगाहाको हतिसर्वा, फुतहा र सिमयाही रामनगर बिर्ता खण्डमा पर्ने रातु नदीजन्य वस्तुको अनियन्त्रित उत्खनन भइरहेको हो। अनियन्त्रित उत्खनन भइरहे पनि नगरपालिकाले रोक्न पहल नगरेको आरोप स्थानीयको छ।
एकदम उत्पीडनमा परेका छन्। एउटा त्यो, दोस्रो अब पानीको लेभल जुन अहिले घटिरहेको छ, अब त्यो त्यसबाट अनावश्यक रूपमा जतिसम्म गिटी आउँछ त्यतिसम्म खन्दाखेरि खोलाको स्वरूपहरू चाहिँ फरक ढङ्गले हिँडिरहेको छ।
खोला खन्न थाल्यो, हामीहरू गयो रोक्नको लागि। त्यसमा हामीहरूलाई के भन्छ डकैती मुद्दा लगाएर हामीहरूलाई त्यो जेलभित्र 1 महिना 3 दिन बस्नु पर्यो हामीहरू।
दिउँसो सुनसान रहने रातु नदीमा राति 10 बजेदेखि बिहान 4 बजेसम्म ट्रिपर र लोडर प्रयोग गरी उत्खनन हुँदै आएको छ। अवैध उत्खननका कारण रातु खोला छेउको रामेश्वर नाथ सामुदायिक वन समेत जोखिममा छ। नगरपालिकाले भने अवैध उत्खनन नभएको दावी गरेको छ।
व्यक्तिगत जमिनमा राति गरेर उत्खनन गर्ने गरेको पाइएको छ। खोलामा त्यस्तो कुनै किसिमको आई रिपोर्टभन्दा बाहिर गएर उत्खनन गरेको छैन। होइन भने म तपाईहरुलाई पनि आग्रह गर्छु कि खोलामा हिँड्नुहोस्, उत्खनन आइई रिपोर्ट अनुसार हो कि त्योभन्दा बढी अनियमित तरिकाले खनेको हो कि तपाई पनि स्पष्ट रूपले हेर्न सक्नुहुन्छ। कतै कहीँ पनि मैले देखेको छैन खोलामा 10 फिट 15 फिट खनेको।
सामुदायिक वनमा रुख र बिरुवा ढलेर सुक्न थालेपछि वन क्षेत्र सङ्कटमा परेको छ। सामुदायिक वनको 500 मिटर क्षेत्र आसपासमा 15वटा भन्दा बढी खाडल छन्। अवैध उत्खननले बाढीले आसपासको क्षेत्रमा डुबानको खतरा उत्तिकै छ। भनिन्छ रोगले उमेर समूह भन्दैन, जुनसुकै उमेरका जुनसुकै रोग लाग्न सक्छ। तर सामान्यतया सानो उमेरकालाई नसर्ने रोग लाग्दैन भन्ने अनुमान गरिन्छ। तर दोलखाका एक नाबालक शिशुमा लागेको रोगले यो भनाइलाई पनि गलत साबित गरिदिएको छ।
यी हुन् दोलखाका शिवान श्रेष्ठ। दृश्यमा हृष्टपुष्ट देखिएका श्रेष्ठ भर्खर 5 महिनाका भए, तर दृश्यमा देखिए जस्तो यी शिशु निरोगी छैनन्। दोलखा चरीकोटका विकास चन्द्र श्रेष्ठ र सरिता श्रेष्ठको कोखबाट 5 महिना अघि जन्मिएका यी बालक अहिले बिलियरी अस्ट्रेसिया अर्थात् कलेजोमा हुने एक किसिमको रोगबाट पीडित छन्। चिकित्सकका अनुसार यो रोग लागेका बिरामीको पित्त नली साँगुरो हुने हुन्छ भने कसै कसैको त पित्त नली नै बन्द हुन्छ।
जुन लिभरबाट बाइल पास हुनुपर्ने जुन एउटा ट्र्याक्ट हुन्छ, भनेको एउटा बाटो हुन्छ, त्यो बाटोमा अब्स्ट्रक्सन भइरहेको हुन्छ। सो यो चाहिँ बच्चाहरूलाई मात्रै हुने चाहिँ होइन, तर एडल्टहरूमा यसको टर्मिनोलोजीहरू डिफ्रेन्ट हुन्छ होइन। जस्तै बिलियरी सिरोसिसहरू, स्क्लेरोजिङ कोलान्जाइटिसहरू डिफ्रेन्ट टर्मिनोलोजीहरू हुन्छ।
शिशुका अभिभावकका अनुसार जन्मिएको 2 महिनादेखि नै बच्चाको आँखा केही पहेँलो देखिएको थियो। लकडाउनका कारण उनीहरूले घरमै सामान्य उपचार गरे, तर बच्चाको स्वास्थ्य अवस्था दिनदिनै गम्भीर हुँदै गयो। उपचारका क्रममा थाहा भयो कि बच्चाको कलेजोले काम गर्न छाडिसकेको रहेछ। त्यसपछि काठमाडौँको एक अस्पतालमा 1.5 लाख खर्च गरेर कलेजोको शल्यक्रिया भयो, तर स्वास्थ्यमा सुधार नभएपछि थप उपचारका लागि बच्चालाई भारत लैजाने तयारी अभिभावकले गरेका छन्।
जुन अब बाबुलाई जुन कसै अपरेसन गरेर केही होला कि भनेर हामीले जुन अपरेसन गरेको थियौँ, त्यो अपरेसन चाहिँ सक्सेस नभएपछि अहिले त्यो अपरेसनको घाउ ठिक हुन्जेलसम्म बाबुलाई घरमा लगेर राखेका छौँ। त्यसपछि अहिले बाबुको जति पनि हामीले डकुमेन्टेसनको कामहरू गराएर अब उसलाई चाहिँ यो 10-15 दिनभित्रमा हामी चाहिँ इन्डिया लाने कोसिस गर्दैछौँ।
बच्चाको रोग ठिक नहुने भए त्यति धेरै खर्च गरेर शल्यक्रिया गर्न चिकित्सक किन तयार भए त? जुन विधिबाट शल्यक्रिया गरेको त्यो सफल भएको चिकित्सकको भनाइ छ र नयाँ जन्मिएका बच्चामा यस्ता समस्या देखिने गरेको चिकित्सक बताउँछन्।
बिलियरी एट्रेसियाको चाहिँ नर्मल्ली यदि वर्ल्ड वाइड हेर्ने हो भने जस्तै भर्खर जन्मेको बच्चाहरूमा 1 in 2500 भन्छौँ हैन, त्यस्तो न्युबर्नहरूमा चाहिँ देखिरहेको हुन्छ। तर कति बेला के हुन्छ भन्यो भने घरमा 7 देखि 10 दिनसम्म जन्डिसहरू पहेँलो देख्दाखेरि हामीले चाहिँ नर्मलै हो नि त, यसलाई केही गर्नु पर्दैन र कसैले त्यो बारेमा सोचेको पनि हुँदैन र कसरी चाहिँ त्यो केस बिस्तारै बिस्तारै अलिकति जटिल हुँदै जान्छ, पेसेन्ट पार्टीहरूलाई थाहा पनि हुँदैन के।
बच्चाको उपचारका लागि अब 35 देखि 40 लाख रुपैयाँ लाग्ने अनुमान छ। त्यतिको पैसा अभिभावकसँग छैन। कोरोना कहर एभिन्युज पहल कार्यक्रमले यी सबै घटनाबारे प्रसारण गरेपछि सहयोगी हातहरूबाट 9 लाख रुपैयाँ उठिसकेको छ र उठ्ने क्रम जारी छ।
एभी न्युजको मार्फतबाट हामीलाई सहयोग गरेर जम्मा अहिले हामीले 9,30,000 चाहिँ सङ्कलन गरेको छौँ। अब एकजना सुरेश थपलियाजी हुनुहुन्थ्यो, उहाँले पनि आज पनि हस्तान्तरण गर्न आउँछु भन्नुभएको थियो।
सहयोगी हातहरू जुर्मुराउने छन्, खर्चको अभाव हुने छैन र शिशु स्वस्थ बनेर फर्कने छ भन्ने हाम्रो पनि कामना छ र शुभकामना पनि। एभिन्युज खबरका लागि सिर्जना मिश्रको रिपोर्ट।
नेपाल स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को कोषको उपलब्धता सधैँ खुला नरहने जनाएको छ। एमसीसी सम्झौतालाई लिएर नेपालमा विरोध भइरहेको सन्दर्भमा नेपाल स्थित दूतावासले सोमबार विज्ञप्ति जारी गर्दै कार्यक्रमको व्यवहारिकता र निरन्तरता सुनिश्चित गर्न नेपालमा ठोस निकटवर्ती कदम जरुरी हुने बताएको हो। सम्झौता नेपालको संसदबाट अनुमोदन नभएको बारे आफू जानकार रहेको उल्लेख गर्दै अमेरिकाले सम्झौता अनुसारको अनुदानको उपलब्धता सधैँ खुला नहुने जनाएको हो। उसले नेपाललाई एमसीसीका बारेमा छिटोभन्दा छिटो ठोस निर्णय लिन पनि भनेको छ। एमसीसी संसदबाट अनुमोदन गर्ने समयसीमा समाप्त हुन एक दिन अघि अमेरिकी धारणा आएको हो। सम्झौता अनुमोदनमा ढिलाइ गर्नु झण्डै 2 करोड 30 लाख नेपालीलाई थप रोजगारी तथा आर्थिक वृद्धिमा बढोत्तरीका फाइदा दिलाउनमा ढिलाइ गर्नुभएको अमेरिकाले उल्लेख गरेको छ। यो सम्झौताका कार्यक्रम विकास गर्न सबै प्रमुख राजनीतिक दलका प्रतिनिधित्व भएका विभिन्न सरकारहरू अन्तर्गत नेपाल सरकार र एमसीसीले सन् 2012 देखि लगातार सँगै मिलेर काम गर्दै आएको दूतावासले स्मरण गराएको छ। सम्झौताले विद्युत प्रसारण, पूर्वाधारको निर्माण र सडक मर्मत सम्भारका क्रियाकलाप गरेर 2 करोड 30 लाख नेपालीलाई प्रत्यक्ष रूपमा लाभान्वित गर्ने पनि दूतावासले स्पष्ट पारेको छ। एमसीसी एक कटिबद्ध साझेदार बताउँदै दूतावासले सो कार्यक्रमले विश्वभरका झण्डै 30 देशसँग कुल 13 अर्ब बराबरको दशौं करोडका 37वटा अनुदान सम्झौतामा सफलतापूर्वक साझेदारी गरिसकेको पनि जानकारी दिएको छ। एमसीसी सम्झौता अन्तर्गतका परियोजनाले नेपालमा आर्थिक वृद्धिका माध्यमबाट गरिबी न्यूनीकरणमा पनि मद्दत पुर्याउने दूतावासको भनाइ छ। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको सहमति अनुसार मंगलबारदेखि एमसीसीका परियोजनाहरू कार्यान्वयनमा आउनुपर्ने थियो, तर संसदबाट सम्झौता अनुमोदन नभएपछि यसको कार्यान्वयन पर धकेलिएको छ। एमसीसी बारे सत्तारूढ दलभित्रै चर्को विवाद भएका कारण संसदबाट अनुमोदन हुन नसकिरहेका बेला नेपाल स्थित दूतावासले सोमबार वक्तव्य जारी गरेको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्ने प्रतिवेदन कसले कहाँ बनाएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताएका छन्। राष्ट्रिय सभामा समय लिएर बोल्दै मन्त्री गेवालीले चीनसँग हुँदै नभएको सीमा विवादका विषयमा भ्रामक प्रतिवेदन कहाँबाट सार्वजनिक भयो भन्ने विषयमा सरकारले अनुसन्धान गरिरहेको बताएका हुन्। हुँदै नभएको तथाकथित प्रतिवेदनसँग सम्बन्धित व्यक्तिको पहिचान गरी कारवाहीको दायरामा ल्याइने पनि उनले बताएका छन्। भारतसँग सीमा विवादका कारण पश्चिमको त्रिदेशीय सीमा स्तम्भ कायम नभएको बाहेक चीनसँग कुनै ठाउँमा पनि सीमा समस्या नभएको मन्त्री गेवालीको भनाइ छ।
गम्भीर प्रभाव पार्ने यस्ता खालका फेक न्युजहरू कसरी कहाँ कुन कारखानामा उत्पादन भए, र ती कसरी यति सजिलै रिसर्कुलेट भए भन्ने बारेमा हामी सबै अलिकति गम्भीर पनि भएका छौँ। कुनै पनि देशको हकमा इस्युहरूमा छलफलहरू हुन सक्छन्। हाम्रा विभिन्न देशहरूसँग अहिले नै पनि हाम्रा विभिन्न इस्युहरूमा छलफल चलिरहेका छन्, तर एउटा इस्युमा छलफल चले पनि बाँकी विषयहरूमा हाम्रा मित्रताहरू फेरि पूर्ववत नै छन्, हाम्रा सम्बन्धहरू पूर्ववत नै छन्।
मन्त्री गेवालीले भौगोलिक विकटताका कारण 37 र 38 नम्बर सीमारेखा निर्माण नगर्ने सहमति दुवै देशबीच बनेको बताए। अहिले सगरमाथाको उचाइ घोषणा गर्ने तयारी नेपालले गरिरहँदा चीनले पनि नापेकोले दुवै देशबीच कुराकानी भइरहेको उनको भनाइ थियो। सन् 2006 भन्दा अगाडि 57 र 62 सीमा स्तम्भ हराए पनि त्यसपछि भएको संयुक्त निरीक्षणका क्रममा फेला परेको मन्त्री गेवालीले उल्लेख गरे।
निरीक्षण 2006 देखि सुरु भयो र 5वटा टोलीहरू बनाएर निर्माण गरिएको थियो। त्यति बेलाको निरीक्षणमा चाहिँ 57 र 62 नम्बर पिलर फेला परेका छन्।
मन्त्री गेवालीले गोर्खाका रुई गाउँमा चीनले अतिक्रमण नगरेको पनि जानकारी दिएका छन्। गेवालीले सीमाङ्कन हुनुभन्दा अगाडिको समयमा नै साना गाउँ र रुई गाउँका स्थानीयले लेख बेसी गर्ने गरेको उल्लेख गर्दै सीमाङ्कन भएपछि स्थानीयको स्वइच्छाले नै रुई गाउँका बासिन्दाहरू चीनतिर गएको जानकारी दिएका हुन्। मन्त्री गेवालीले नेपाल भारत समस्या कूटनीतिक वार्ताबाट नै समाधान हुने दोहोर्याएका छन्। सीमा विवादको विषयले अन्य दुई देशको सामाजिक आर्थिक सम्बन्धमा असर पार्न नहुने उनको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी र सांसदहरूको असहमतिका बावजुद संघीय निजामती विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा समिति सभापति शशि श्रेष्ठले विधेयकको प्रतिवेदन पारित भएको घोषणा गरेकी हुन्। बैठकले प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने प्रस्ताव पास गरेको हो।
सरकार वा प्रदेश सरकारले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पदमा कर्मचारी नखटाएको अवस्थामा सो स्थानीय तहमा कार्यरत वरिष्ठतम कर्मचारीले प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नेछ।
मन्त्री त्रिपाठीले समायोजनमा पठाइएका कर्मचारीलाई फेरि संघीय निजामती सेवामा तान्नुपर्ने लगायतका अडान राखेका थिए। त्यस्तै मन्त्री त्रिपाठीले आरक्षण र समावेशितामा 49% आरक्षण गर्ने व्यवस्थाको विरोध गर्दै खस आर्यलाई समावेशितामा राख्ने विषयमा असहमति जनाएका हुन्।
ठाउँमा कोही स्वेच्छाले र कोही ब्याच वाइज विभिन्न ढङ्गमा समायोजन गरिएको छ। ती परिभाषामा कहाँनिर पर्छन्? त्यो परिभाषामा पार्न सकिने स्थिति हो कि होइन?
बैठकमा सत्तारूढ सांसद पम्फा भूषालले कर्मचारी सम्बन्धी विधेयकमा प्रत्येक पार्टीले फरक फरक निर्णय गर्ने गरेको भन्दै आधारभूत रूपमा सिद्धान्त परिवर्तन गरेर समितिमा छलफलमा ल्याउन सुझाव दिइन्। त्यस्तै कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले एकात्मक शासन व्यवस्था हुँदा खटाइएका सबै कर्मचारीलाई पनि नयाँ ऐनमा समावेश गर्नुपर्ने धारणा राखेका छन्। नेकपाका सांसदहरू छपट रावल, नवराज सिलवाल, विजय सुब्बा लगायतले पनि विधेयकमा असहमति राखेका छन्। उनीहरूले नोट अफ डिसेन्ट लेख्ने जानकारी सभापति श्रेष्ठलाई दिएका छन्। विधेयकको प्रतिवेदनमा गरिएका व्यवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र राजपा लगायतका सांसदले नोट अफ डिसेन्ट लेखेका थिए। कोरोना भाइरस संक्रमणका कारण यो वर्ष पूर्वी नेपालमा धान दिवसमा खासै उत्साह देखिएन। विगतमा विभिन्न संघ संस्थाहरूले औपचारिक कार्यक्रम गर्ने गरेको भए पनि यो पटक भने त्यस्तो नदेखिएको हो। लकडाउनका बीच सामाजिक दूरी कायम गरेर बराह कृषि उपज तथा पशुपालन परियोजनाले मोरङको ग्रामथान 5 तेतरियामा 6 बिघा 14 कट्ठा जग्गामा रोपाइँ गरेको छ। रोपाइँमा सहभागीहरूले यो वर्ष विगतमा जस्तो उत्साह नभएको बताएका छन्।
सामाजिक दूरी कायम गरेर चाहिँ कृषि कार्यहरू पनि गर्नुपर्ने भएको हुनाले विशेष गरेर अहिले टाढा टाढाबाट धेरैभन्दा धेरै कृषकहरूलाई एकै चोटि जमघट गरेर धेरै धेरै काम गर्न नसकिरहेकै अवस्था हो। यसले चाहिँ अप्रत्यक्ष रूपमा वास्तवमा यो लकडाउनले कृषि क्षेत्रलाई पनि नोक्सानी गरेको अवस्था छ।
तपाईँ त ठिकै छ सर, अब अहिलेको चाहिँ समयअनुसार अलिक लकडाउनले त्यति राम्रो चाहिँ रमाइलो चाहिँ हुँदैन होला, भएको छैन होइन। अब फाटाफुटुक फाटाफुटुक अब खेती नगरी खान पाइँदैन, गर्दैछन्।
पहाडमा पनि यस्तै रमाइलो गरिराखेको हो। असरे गाना गाउने, रसिया गाउने, असरे गाउने, बेठी लगाउने होइन पहाडमा पनि। अहिले यहाँ आएर पनि रमाइलो गर्न मन लाग्छ।
यो वर्ष कोरोना संक्रमणका कारण रोपाईका लागि कामदार र मलखादको अभाव देखिएको छ। केही दिनदेखि निरन्तर पानी परिरहेकाले पनि राम्रोसँग रोपाई हुन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। हाल देशभर सामान्य बदलिरहेको छ। अपराह्नपछि देशका सबै प्रदेशहरूमा सामान्य बदली रही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।